दिदी नमस्कार।
नमस्ते।
तपाईँको छोरा खोज्ने क्रममा एकजना 12-13 वर्षको भाइ भेटिनु भएको छ होइन? अब हुनुहुन्छ कि हुनुहुन्न भन्ने कन्फर्म भएन, एकचोटि कुरा।
नाम के छ?
दर्शक वृन्द, मोदनाथ तिमल्सिनाका कान्छा छोरा वीरेन्द्र तिमल्सिना बुटोलमा भएको खबर पाएपछि हामी बुटोलतर्फ लाग्दैछौँ। दर्शक वृन्द, रातको 11 बजे हामी काठमाडौँबाट बुटोलतर्फ लागेका थियौँ र अहिले बुटोल क्षेत्रको आसपासमा आइपुगेका छौँ। मोदनाथका कान्छा छोरा वीरेन्द्र तिमल्सिना घरदेखि बेपत्ता भएको 4 महिना बितिरहँदाखेरि मोदनाथ दाइले मैले छोरालाई भेट्न पाइनँ भनेर रुनुभएको थियो। त्यसकारण पनि हामीले त्यो भिडियो प्रसारण गरेका थियौँ र भिडियो प्रसारण गरेको केही समयपछि, केही घन्टापछि बुटोलको एउटा क्षेत्रमा रहेको र एउटा घरमा बन्धक भएर बसेको खबर आएको छ।
म अहिले भिडियो कल गरेर हेर्छु है तिमीलाई।
हुन्छ।
तपाईँ कहाँदेखि ल्याउनु पऱ्यो बाबुलाई? हजुरको नाम?
मेरो त तेजबहादुर लोहार।
ए, घर आफ्नै घर हो यो? भाँडा बनाएर बेच्नुहुन्छ? अब बोलौँ,
हस् हस्।
हात देखाउनुहोस् त तपाईँको हात। यसरी ठेला बस्दासम्म हतौरो पिट्नुभयो, कुट्नु भएछ है। दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ, यो जुन हात छ यो 14 वर्षको हात ठेला बसेका छन् पुरै हातमा। यो हात एकदम छिपिएको ठुलो व्यक्तिको हात जस्तो मानिन्छ होइन। त्यो हिसाबले पनि बाबुले धेरै दुःख गर्नुभयो भन्ने कुरा स्पष्ट छ यहाँदेखि। यो जुन हतौडा कुटाई, भाँडा कुट्ने होइन, म यो घरको परिवारको मान्छे व्यक्तिलाई पनि धेरै दोष लगाउन चाहन्न, किनभने बाबुले आफै दोष लगाउन चाहिरहेको छैन। तर मलाई के लाग्यो भने तपाईँ पनि मेरो बा जस्तै दारी फुलेको मान्छे हुनुहुन्छ, कानुनी कुरा तपाईँलाई थाहा भएन होला, गाउँघरको कुरा हो, ठिक छ, अब के यति लामो कुरा किन गराउनु त भनेर मैले बच्चालाई लिएर जाँदैछु।
थाहा नभएर।
यो घरमा घर जान चाहन्छ चाहँदैनस् अथवा घरमा पुर्याइदिन्छौँ भन्ने खालको कुरा किन गर्नु भएन? सम्बन्धित निकायलाई किन बुझाउनु भएन? 12देखि 14 वर्षको बालकलाई घरमै काम गर्न किन राख्नुभयो र हातमा ठेला बस्ने गरी हातै सुन्निएको र ठेला बसेको अवस्था छ, यसरी काम किन गराउनु भयो भनेर सोध्न जरुरी चाहिँ छ। सानो बालकलाई घरमा राख्नु, घरमा काम गराउनु अपराध मानिन्छ कानुनी रूपमा। तपाईँहरूले घरसम्म पुर्याउने प्रयास अथवा सम्बन्धित निकायसम्म पुर्याउने प्रयास चाहिँ किन गर्नु भएन
अब भाइलाई घर देखाऊ, भाइ घर छोडिदिन्छु भनेकै हो।
है? जे होस् त हामी खोज्दै आएर तपाईँलाई भेटायौँ, तपाईँलाई खुसी लागेको छैन होइन?
खुसी लागेको छ।
अब घर जान पाइन्छ कि भन्ने छ
पाइन्छ, खुसी लागेको छ।
होइन? तपाईँ भावुक हुनुहुन्छ होइन, तपाईँ रोएको देखेर धेरै पीडा लाग्यो होइन। यो सानै उमेरमा, 14 वर्षको उमेरमा एउटा भाइ रोइरहँदाखेरि घरमा पिटाइ खाइन्छ भन्दै गर्दाखेरि हामी पनि भावुक भएका छौँ।
खाएको देख्न नसक्ने, बस्दा पिटेको पिटेको गर्ने।
ल हामी लाग्यौँ है। ल दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ। म अमृतमान ओली। दर्शकवृन्द, पछिल्लो समय हेटौडाका मोदनाथ तिमल्सिनाको भिडियो तपाईँमा सम्प्रेषण गरिरहेका थियौँ र मोदनाथ तिमल्सिनाका कान्छा छोरा वीरेन्द्र तिमल्सिना बेपत्ता भएको खबर पनि तपाईँमाझ राखेका थियौँ। बेपत्ता भएको भिडियो राखेको लगभग 20 घन्टापछि बुटोलदेखि फोन आयो र मोदनाथ तिमल्सिनाका कान्छा छोरा वीरेन्द्र तिमल्सिना बुटोलमा छन् र उनलाई एउटा घरमा बन्धक बनाएर राखिएको छ, घरायसी काममा लगाइएको छ भन्ने खबर आएको छ। तर फोन गर्ने व्यक्तिले आफ्नो परिचय नखुलाइदिन समेत आग्रह गर्नुभएको छ। मोदनाथ तिमल्सिनाका कान्छा छोरा 12 वर्षीय वीरेन्द्र तिमल्सिनालाई भेट्नका लागि अथवा उहाँ वीरेन्द्र तिमल्सिना हो कि होइन भनेर पुष्टि गर्नका लागि हामी यति बेला काठमाडौँदेखि बुटोलसम्मको यात्रा गर्दैछौँ। त्यहाँ पुगेपछि हामी खबर गर्नेछौँ कि मोदनाथ तिमल्सिनाका कान्छा छोरा वीरेन्द्र तिमल्सिना हुनुहुन्छ कि हुनुहुन्न भनेर। यदि मोदनाथ तिमल्सिनाका कान्छा छोरा वीरेन्द्र तिमल्सिना नभएको भए पनि 12-13 वर्षको बालकलाई कसैको घरमा दबाबमा राखेर काम गराउनु चाहिँ अपराध मानिन्छ। यो विषयमा रहेर पनि कुराकानी गर्नेछौँ। अहिले हामी नारायणगढमा आइपुगेका छौँ।
बुवा नमस्कार। ओइ कुकुर टोक्ला एकछिन थोरै कुराकानी गर्न मिल्छ?
हजुर
थोरै कुराकानी गर्न मिल्छ?
के मिल्छ नि।
कुराकानी गर्न मिल्छ थोरै? ठिक त बन्द गर्नु। ऊ चाहिँ को हो बच्चा?
यो यता पूर्वतिरको।
पूर्वतिर।
हजुर
बाबु नाम के हो?
विशाल हो।
विशाल के?
बता न,
विशाल के भन न। घर कहाँ हो घर?
गोर्खा।
गोर्खा कुन ठाउँ?
बता त बता।
कहाँदेखि आइपुग्नु भयो तपाईँ? कसरी आउनुभयो यहाँ चाहिँ?
यहाँ त्यो काम गर्ने मान्छेसँग आएको,
हजुर?
काम गर्ने मान्छेसँग।
फुल बेच्थ्यो यो के राता फुल बेच्थ्यो, त्यसै गर्दा गर्दै
ए तपाईँ कहाँदेखि ल्याउनु भयो बाबुलाई? हजुरको नाम?
मेरो त तेजबहादुर लोहार
ए घर आफ्नै घर हो यो?
आफ्नै।
भाँडा बनाएर बेच्नुहुन्छ? ए
यो केटो त्यही फुल बेच्दा बेच्दै त्यहाँबाट फेरि त्यहाँ सार्की केटाले लगेर गएछ। सार्की केटाले लगेर जाँदाखेरि होइन तँ त के होस्, तँ त देशीहरू देखिन्छस्, बाहुनको छोरो जस्तो छस् भनेको, बाहुनको छोरो पनि भन्यो। त्यहाँबाट ल त्यसो भए यहाँ बस्छस् त भने, बस्छु बुवा बा भन्यो। त्यहाँबाट फेरि पर गयो बाहुन कहाँ, मोबाइल दियो गरेर पर गयो। पर गएर त्यहाँ अहिले यहाँ बसेको भयो महिना 2-3 महिना भयो। त्यहाँबाट पुलिससित लगाइदिनु पऱ्यो भनेको रो पुलिसले त तँलाई घर पुऱ्याउँछ, यहाँ किन बस्छस् बेकार, मेरा दुई भाइ छोरा छन्, छोरा नभए तँलाई पाल्ने हो भने त्यहाँबाट अब जान्न ठुलो भएर जाने हो भन्छ। आमाले पनि बिहा गरेको रहेछ, बाउले बिहा गरेको रहेछ, यिनीहरू मावला बसेका रहेछन्। त्यहाँबाट त्यत्तिकै यहीँ बसेछ, यसलाई पुलिससित लगाइदिने हो भन्ने रुन्छ, धरधर त रुन्छ, बडा उ परेछ।
के गर्छन् तपाईँको घरमा बसेर बाबुले?
केही पनि नै, घाँस काट्ने, खाने खाने त्यति हो, अरू के काम गरिस्
है, तर सानो बालकलाई पुलिस बोलाएर भए पनि घरसम्म पुर्याएको भए हुन्थ्यो, तपाईँको धर्म हुन्थ्यो नि त।
पुऱ्याइदिने हो, नपुऱ्याइ नहुने छ।
है
हेर्नुहोस् अघि यत्रो बालखा पढ्ने उमेर छ, अब पढाऊँ भने पर मेरो खुबी छैन, उपाय छैन, धर्म त हुन्थ्यो, त्यस्तो भएको छ।
हजुर हजुर। त्यो त हेरुराका मोदनाथ तिमल्सिनाका कान्छो छोरा पनि हराउनु भएको थियो। अनि सूचना अनुसार अब तपाईँको यहाँ बजारतिर हिँडेको कसैले देख्नुभएछ माथितिरबाट, अनि उहाँले खबर गर्नुभएको थियो र हामी आयौँ। हामीलाई त्यस्तो त लागेन, विशाल नाम बताउनु भयो उहाँले, होइन?
विशाल हो भन्छ।
तपाईँले कसरी भेटाउनु भएको थियो, कसरी ल्याउनु भयो यहाँसम्म काम गराउन?
यो यहाँ के भयो भने पर यो फुल बेच्थ्यो, फुल बेच्दा बेच्दै त्यहाँबाट यो त्यहाँ सार्की केटासित जुत्ता सिउनेसित गएछ।
हजुर हजुर
जाँदाखेरि जुत्ता सिउनेसित जाँदाखेरि त्यहाँबाट फेरि यो गयो रहेछ हाम्रो मोहन, त्यहाँबाट गाडी लगेर गयो रहेछ कि किन्ने के गर्न गएको थियो। त्यहाँबाट दाइ म पनि जान्छु है भनेर लिएर आएछ।
हजुर
लिएर आउँदाखेरि त्यहाँबाट एक रात बस्यो यहाँ, त्यहाँबाट अर्को रात फेरि गयो, अर्को बिहानै उठेर गयो, साइकल थोत्रो साइकल ल्याएको थियो, गयो।
हजुर
त्यहाँबाट गएपछि फेरि बेलुकी त टुप्लुका आयो। टुप्लुका आउनु बित्तिकै त्यहाँबाट फेरि ल यहीँ बस्छस् र भन्यो, बस्छु बा भनौँ। त्यहाँबाट फेरि महिनाको बस्यो त्यतिखेर। महिनाको बसेपछि फेरि टुप्लुको फेरि त्यहाँ बाहुन केटाले फेरि फकाएछ, लल्याङ फल्याङ पारेर यस्तै मोबाइल दिएर लगेर गएछ। लगेर गएर कामलाई दुःख भयो, बाले गाली गर्नुहुन्छ र नाइन म त आउन्थेँ जात्रै। यत्र केटालाई हेर्नुहोस्, भाँडा माझ्ने, लुगा धुने, उ के घाँस कटाउने, गोबर फाल्ने। त्यहाँबाट टिठ लाएर मेरो छोरी थिए, त्यहाँबाट बाले गाली नगर्ने भए त म त आउन्थेँ भनेछ। त्यहाँबाट आउँछस् भने आइज, जा लिएर आइज भनेर उ गरेको।
ए जानुभयो। तपाईँको धर्म छ प्रहरी बोलाएर सम्बन्धित निकायसँग बुझाइदिएको भए हुन्थ्यो है।
त्यो नबुझाइदिई नहुने भएछ, किनभने यत्रो हुर्को सानै थियो क्या यो त। अहिले लगभग यिनीहरू आएको वर्ष दिन डेढ वर्ष भयो, वर्ष दिन त भयो।
कहिले कसो घरतिर कुरा गर्ने यताउता केही छ त?
कोही छैन कि। हेर्नुहोस् दिदी छ अरे, दिदीले पनि सम्झने नै कोही। उसमा यो पुलिसमा हुलाक दिए पनि त खोज्न आउँथ्यो हजुर, जस्तो आउनुभयो नि त्यस्तो हिसाबले आउँदो भन्छु।
हजुर। भनेपछि उसको घर कहाँ हो, को आफन्त हुन्, तपाईँलाई केही थाहा छैन
केही थाहा छैन कि मलाई, केही थाहा छैन।
है?
मैले त एउटा धर्मलाई किन दुःख पायो, त्यहाँ जुन बाहुनले लहर पालेको थिएँ, दुःख पायो लिएर यहाँ गरेको।
है
कहाँ हो तिम्रो घर भन त?
त गोर्खा हो मेरो घर।
हँ?
गोर्खा।
गोर्खा? होइन होला।
हो।
नाम के छ?
विशाल हो, विशाल।
म अहिले भिडियो कल गरेर हेर्छु है तिमीलाई।
हुन्छ।
दिदी नमस्कार।
नमस्ते।
तपाईँको छोरा खोज्ने क्रममा एकजना 12-13 वर्षको भाइ भेटिनु भएको छ होइन? अब हुनुहुन्छ कि हुनुहुन्न भन्ने कन्फर्म भएन, एकचोटि कुरा गर्नुहोस्। यदि तपाईँको छोरा नभएको भए पनि उहाँलाई हामी केही व्यवस्थापन गर्नेछौँ, यदि भइदिएको भए घर पुर्याइदिन्छौँ है त। कुरा गर्नु त, अब बोलौँ,
हस् हस्। कहाँ हो भाइ घर?
मेरो गोर्खा हो।
ए अनि के थर हो?
मेरो बाहुन।
थर चाहिँ के हो भने के?
थाहा छैन? तपाईँको छोरा होइन नि दिदी?
होइन होइन।
तपाईँको छोरा होइन नि?
होइन रहेछ। कहाँ रहेछ घर? पुऱ्याइदिनु अब होटलमा बसेको मान्छे जो जसको छोरा भए पनि।